Are watching BMHD Television.
ॐ यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव पुत्रेति तन्मयतया तरबोभिनेदुसतं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। नमस्कार। BMHD टेलिभिजनको उषाकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल आषाढ 8 गते आइतबार, तदनुसार सन् 2019 जुन 23 तारिक, आषाढ कृष्ण पक्ष षष्ठी तिथि, शतभिषा नक्षत्र, प्रीति योग, गरकरण आनन्दादि योगमा राक्षस योग। आज चन्द्रमा कुम्भ राशिमा रहने हुँदा दक्षिण र पश्चिम दिशातिरको यात्रा फलदायी हुनेछ। आज अपराह्न 4:30 बजेदेखि 6 बजेसम्म राहुकाल समय भएको हुनाले त्यति बेला कुनै पनि नयाँ नौलो शुभ कर्महरू नगर्नु नै तपाईँको लागि राम्रो हुनेछ दर्शकवृन्द। त्यस्तै मानव जीवनको परिपूर्णताको लागि विभिन्न प्रकारको चाहिँ ज्ञानहरू, शास्त्रहरूको निचोड, शास्त्रहरूको चिन्तन, दार्शनिक पक्षलाई विचार गरेर आफ्नो जीवनमा उतार्नु पर्ने हुन्छ दर्शकवृन्द। त्यसैले जीवन एक प्रकारको चाहिँ उद्बोधनतर्फ अग्रसर भइराखोस् भन्नका लागि विशिष्ट साधु सन्त महात्माहरूको मुखारविन्दबाट गरिएको प्रवचनहरू श्रवण गर्नु अति आवश्यक हुन्छ हाम्रा लागि। तसर्थ लागौँ उद्बोधनात्मक प्रवचनतर्फ।
माण्डुक्योपनिषदको सातौं मन्त्रको एकात्म प्रत्यय सारम यो पदको विस्तृत विवेचन कई दिनदेखि भइराखेको छ। पहिलेको प्रवचनमा बताइयो कि आत्मालाई कसरी जान्ने, आत्मालाई जान्ने उपाय के हो भन्दाखेरि जाग्रत स्वप्न सुसुप्ति तीन अवस्थामा एउटै आत्मा छ भन्ने जो ज्ञान हो त्यो ज्ञानको माध्यमले आफूलाई बुझ्नु पर्दछ। यसैको विवेचन चलिराखेको छ। यसमा पूर्वपक्षीको भनाइ थियो, ज्ञानलाई मात्रै मान्दाखेरि कुरो मिल्दैन, तिम्रो दर्शन अव्यवहारिक हुन्छ, कसैले नपत्याउने खालको हुन्छ। किनकि लोकमा भेदको प्रतीति छ, द्वैतको प्रतीति छ, पदार्थहरू भिन्न भिन्न रूपमा प्रतीत भइरहेका छन्। त्यस कारणले ज्ञानलाई मात्रै मानेर पुग्दैन, विषयलाई पनि मान्नुपर्छ भनेर पूर्वपक्षीले भनेको थियो। त्यसो उत्तरमा भनियो, वस्तु त भएको वस्तु ज्ञान हो, विषयको आफ्नो अलग सत्ता छैन, विषय ज्ञानमा कल्पित छ। जसरी डोरीमा सर्प कल्पित छ, सिपीमा चाँदी कल्पित छ, त्यसै गरी ज्ञानमा त्यो ज्ञानको महिमालाई नबुझ्या हुनाले, ज्ञानको सामर्थ्यलाई तिमीले नबुझ्या हुनाले, ज्ञानको अस्तित्वलाई तिमीले नबुझ्या हुनाले तिमीलाई द्वैतको भान भएको हो। यदि दोहोरो भएर तिमी आफ्नो ज्ञान रूपतामा बसेको खण्डमा द्वैतले तिमीलाई स्पर्श गर्न सक्दैन। कुनै पनि वस्तुको कारणको अनुसन्धान गर्दै जाँदाखेरि कुनै पनि वस्तु ज्ञानदेखि भिन्न सिद्ध हुँदैन। यस विषयमा विभिन्न उदाहरणहरू पनि दिए। त दुईटा कुरा छ। एउटा, कुनै पनि नाम रूपात्मक वस्तुलाई जब तिमीले देख्दछौ त्यसको कारण के हो भनेर खोज्दै जाँदाखेरि त्यो ब्रह्ममा पुग्नुपर्छ, अरू उपाय छैन। यो एउटा तरिका। माने कार्यलाई कारणमा ल्याएर मिलाउने, कार्यलाई कारणमा ल्याएर मिलाउँदाखेरि कार्यको अलग सत्ता सिद्ध हुँदैन। जस्तै उदाहरणका लागि कार्य हो घडा गाग्रो, कारण हो माटो। माटाको सत्तालाई छोडेर गाग्रोको कुनै आफ्नो निजी सत्ता छैन। माने गाग्रो घैँटो माटाको सत्तामा टिकेको छ। यसैलाई उपनिषदले भन्छ वाचारम्भणम विकारो नामधेय मृतिकेविद सत्यम।
माने घैँटो भन्ने, त्यहाँ घ्याम्पो भन्ने, आरी, पातो, चिलिम इत्यादि इत्यादि भन्छौ नि तिमीहरू, त्यो माटो सिवाय केही पनि छैन। त्यसै गरी माटो पृथ्वीदेखि भिन्न छैन, यो त पहिलेको प्रवचनमा बताइसकेको छ। यो एउटा तरिका। यदि तिमीलाई नाम रूपमा आसक्ति छ, झट्ट केही पनि छैन भन्ने कुरो भन्दाखेरि तिमीलाई त्यो कुरो सहन हुँदैन, डर लाग्छ तिमीलाई। वस्तु छैन भएर कसैले गुरुले तिमीलाई उपदेश प्रवचन गर्यो भने तिमीलाई डर लाग्छ। यो भएको वस्तुलाई नभएको भन्ने गुरुको पछि लाग्नुको सट्टा बरु संसारकै पछि लाग्नु राम्रो कुरो हो भनेर त्यो व्यक्ति भाग्छ। त्यस कारणले बिस्तारै बिस्तारै त्यसलाई आफूतिर आकृष्ट गर्नका लागि माया पनि छ, मायाको कार्य पञ्चमहाभूत पनि छ। पञ्चमहाभूतको कार्य शरीर, इन्द्रिय, मन, बुद्धि, शरीर सम्बन्धी स्त्री पुत्र आदि सब छन् भनेर भन्यो भने त्यो सत्सङ्गमा आउँछ, नत्र भाग्छ। किन उसलाई विषय भोग नगरी भएको छैन, तिमी उसले गरेको विषय भोगलाई ऊ ठुट्ट उडाइदिन्छ, उसलाई कसरी सहनु? त्यस कारणले वेदान्त सुन्नलाई मान्छेले नरुचाएको कारण त्यही हो। उसलाई बडा कठिन हुन्छ, गह्रो हुन्छ। मानव टाउकोमा घ्याम्पो बोक्या जस्तो, जाँतो बोक्या जस्तो, घट्टै बोक्या जस्तो वेदान्त भन्ने बित्तिकै मान्छेलाई डर लाग्छ। यिनीहरूले सायद हाम्रो सारा संसारै खत्तम पारिदिन्छन् कि जोगीहरूले के के सुनाइदिन्छन्, यहाँ भोग गर्नलाई मजा आइरहेको छ, स्वाद आइरहेको छ। त्यस कारण वेदान्तमा मान्छे श्रोता पाउन गाह्रो भएको कारण यो हो। किन भोग लम्पट छ मान्छे, भोगदेखि टाढा हुन चाहँदैन, भोग गर्न चाहन्छ, मार खान्छ त्यो भिन्नै कुरो हो, भोगबाट ऊ अलग हुन चाहँदैन, त्यस कारण सत्सङ्गमा आउँदैन। अब त्यस्ता व्यक्तिहरूलाई ढाडस दिने भन्छ नि हिन्दुस्तानी भाषामा, सान्त्वना दिनका लागि उसको ढाडस दो अनि सान्त्वना फकाऊ बिस्तारै बिस्तारै। अरे अब त्यसलाई माया र मायाको कार्य पनि छ भनेर भनिसकेपछि संसारको अस्तित्वको लोभ भएन। हुन त त्यो ब्रह्मसत्तादेखि अतिरिक्त सत्ता त्यो छैन, नभएकै हो। पहिले छैन भन्दाखेरि डराउँछ मान्छे। त्यस कारणले सेन्टर बनाऊ माने जस्तै हिजो मैले बताएको थिएँ, एउटा घडी छ, यो घडीलाई सेन्टर बनाऊ। अब घडीलाई सेन्टर बनाइसकेपछि अब घडीको अपलाप नगर, घडी छ, घडीले काम दिन्छ भनिसकेपछि तिमीलाई डर लाग्दैन, घडी उड्ला भन्ने डर छैन। अब घडी छ। यो तरिका चाहिँ के भनेदेखि कार्यमा कारणलाई ल्याएर पछार्ने तरिका हो। विदितबाट अविदितमा जाने तरिका। यो घडी त विदित हो, अविदित ब्रह्म हो। साहित्यको प्रयोजन पनि साहित्यकारहरू त्यही बताउँछन्, विदितबाट अविदिततिर जाओ, त्यही साहित्य वास्तविक साहित्य हो, सच्चा साहित्य हो, जसले तिमीलाई विदितबाट अविदिततिरको सङ्केत गर्छ। जस्तो उदाहरणका लागि लेखनाथले बुद्धि विनोद प्रश्नोत्तरीमा लेखे, विदितबाट अविदित जाने तरिका कसरी बताए त भने, कदापि कत्ती नलगाई ठक्कर ग्रहादिलाई दिनहुँ निरन्तर, घुमाउने को छ खडा भइकन तलाई मालुम छ कि यो कुरा मन भनेर कविले बडा बढिया जो कविता लेखे, यो विदितबाट अविदिततिर जाने सङ्केत मिलिरहेको छ। ग्रह, नक्षत्र, ताराहरू, नदी नाला, पहाड, समुद्रहरू विदितै हुन्। एक्सिडेन्ट किन हुँदैन? मनुष्यको सृष्टिमा एक्सिडेन्ट खुब हुन्छ। को मान्छे बताउँदै थियो विश्वमा माने एक्सिडेन्टमा 2 मिनटमा 800 मान्छे मर्छन् एक्सिडेन्टमा परेर, 2 मिनटमा भनेपछि हिसाब गरेर त 24 घन्टा गाडी चलिरहन्छ। यो त यो होइन कि 10 बजे गाडी चल्न बन्द हुन्छ त भन्ने। अमेरिका जाऊ, गाडीहरू चलिरहेका छन्, बत्ती बलिरहेका छ, ठुल्ठुला सडकहरू अमेरिकामा, युकेमा तिमीलाई थाहा छँदैछ। एउटा मोटरलाई मैले सोधेँ, ए मोटर त यसरी बत्ती बालेर यसरी रातभरि रातभरि नसुतिकन त हिँड्छ, कहाँ जान खोजेको भनेर मैले एउटा मोटरलाई सोधेको, त्यो त मलाई थाहा छैन हजुर। त्यो भनेको मतलब यो संसारको गतिविधि, क्रियाकलाप, एक्टिभिटी भइरहेको छ। अब त्यसलाई कसले चलायो त? मैले भन्ने गरेको छु, भगवान भनेको ट्राफिक पुलिस हो। ट्राफिक पुलिस जस्तो सडकमा सेन्टर सेन्टरमा पुलिसहरू बसेको हुन्छ नि, रातो बत्ती बालेर निलो बत्ती बालेर यसो यसो गरेर। मैले चाहिँ त्यो भगवान्लाई ट्राफिक पुलिस भनेको छु। कस्तो पुलिस होला त्यो? त्यसलाई आराम पनि चाहिँदैन, तलब त पक्कै लिँदै लिँदैन, यी त तलब लिन्छन्, लटरबटर गरेर घुस, ती पनि घुसाइदिन्छन् त्यहाँ, लटरबटर गरेर गरिदिन्छन्। 4 घन्टा 5 घन्टाको उनीहरूको समय हुन्छ, फेरि पालो पाउँछन् उनीहरूले, प्रशस्त पैसा पाउँछन्। त्यो भगवान्ले केही पाउँदैन बिचरा। यो कदापि कत्ती नलगाई ठक्कर, ग्रहादिलाई दिनहुँ निरन्तर, घुमाउने को छ खडा भइकन, तलाई मालुम छ कि यो कुरा भन। कवि शिरोमणि लेखनाथले बहुत राम्रो कुरो लेखे। त्यो सङ्केत गरे अविदिततिर, तँलाई थाहा छ यो कुरो? किन विदित भए भए तँलाई थाहा छ भनेर सोध्नु पर्दैन थियो। मालुम हिन्दुस्तानी भाषामा मालुम भनेको थाहा छ भन्ने कुरो भयो। हिन्दुस्तानी भाषा यो मालुम नेपालीमा भित्र्याइएको हो, कविले भित्र्याइदिएपछि नेपाली भयो त्यो। मालुम भनेको हिन्दुस्तानी भाषा। आपको मालुम है, मालुम भनेको थाहा। यो तरिका चाहिँ के भने पहिले मैले बताएको तरिका कार्यलाई लगेर कारणमा मिलाउने, यो तरिका चाहिँ के भने कार्यमा कारणलाई लिएर आएर पछारिदिने, ल हेर कारण कस्तो छ तिम्रो भनेर। तर पहिलेको प्रवचनमा मैले के बताएको थिएँ भने घडीलाई सेन्टर बनाऊ, घडीमा मायाको पनि हिस्सा आएको छ र ब्रह्मको पनि हिस्सा आएको छ, अंश, हिस्सा भनेको अंश। त मायाबाट के अंश आएको छ घडीमा? जडता आएको छ, घडी जड हो। ब्रह्मबाट के आएछ? सत्ता आएको छ। प्रकृति र पुरुषको बच्चो हो यो घडी। पुरुष भनेको परमात्मा, उसबाट सत्ता आएको छ, त्यस कारणले घडी छ भन्ने यो प्रतीति। मैले पहिलेको प्रवचनमा भनेको भए तापनि यसलाई म फेरि दोहोऱ्याउँदैछु, किनकि विषय अति जटिल छ, गम्भीर छ, बुझ्यो भने कल्याणै हुन्छ तिम्रो। त्यस कारणले म फेरि आवृत्ति गराउँदैछु। यो एक दिन भनेर एक दिनको प्रवचनमा तिम्रो दिमागले घुस्दैन, त्यो मलाई कति दिन लागेको छ यो कुरा घुसाउनका लागि त्यो मलाई थाहा छ। पचासौँ वर्ष लागेको छ यो कुरा मेरो दिमागमा घुसाउनका लागि। एक दिनको प्रवचनले तिमीले खाक बुझ्छौ? त्यो त दिनदिनै सुन्ने कुरो हो। त्यस कारणले घडीलाई सेन्टर बनाऊ, त्यो घडीमा ब्रह्मको सत्ता एउटा आएको छ। घडी यथावतै रहोस्, त्यसलाई मिथ्या नभन। तिमीलाई डर लाग्छ मिथ्या भन्दाखेरि, त्यो प्रवचन सुन्नै छोडिदिन्छौ। त्यस कारणले घडी छ, घडी कार्य हो, त्यसमा ब्रह्मको तर्फबाट प्रकृति पुरुषको बच्चो हो, छोरो हो। प्रकृतिबाट त्यसमा जडता आएको छ, मायाबाट, ब्रह्मबाट सत्ता आएको हुनाले यो घडी छ भन्ने हो। अब अन्तःकरणको घोर र मूढ वृत्तिमा जाऊ तिमी। अन्तःकरणको घोर वृत्ति भनेको डरलाग्दो वृत्ति, म खाउँ मैलाउँ, पहिलेको प्रवचनमा भनिसकेको छु, डरलाग्दो वृत्ति हो। मूढ वृत्ति भनेको चाहिँ कुम्भकर्णको वृत्ति, आलस्य, निन्द्रा, भय, यो कुम्भकर्णको वृत्ति हो। अन्तःकरणको घोर र मूढ वृत्तिलाई तिमी सेन्टर बनाऊ। अन्तःकरणको घोर र मूढ वृत्तिमा मायाबाट के आएको छ र ब्रह्मबाट के आएको छ त्यो बुझ्नु बहुत आवश्यक छ। अन्तःकरणको घोर र मूढ वृत्तिमा ब्रह्मबाट सदंश पनि आएको छ, चिदंश पनि आएको छ। अन्तःकरण घोर र मूढ वृत्तिमा तिम्रो अनुभवले के भन्छ? What does your experience say? Think about it. तिम्रो अनुभवले के भन्छ विचार गर। अन्तःकरणको घोर मूढ वृत्ति भनेको राग, द्वेष, इच्छा, यो डरलाग्दा वृत्ति हुन्। त्यहाँ ब्रह्मबाट के आएको छ भने सदंश पनि आएको छ, चिदंश पनि। घडीमा चाहिँ घडी र अन्तःकरणको घोर र मूढ वृत्तिमा यही भिन्नता छ। घडीमा चाहिँ ब्रह्मबाट केवल सदंश मात्रै आएको थियो, अन्तःकरणको घोर र मूढ वृत्तिमा ब्रह्मबाट दुईटा हिस्सा आएको छ, दुईटा अंश आएको छ, सदंश पनि आएको छ र चिदंश पनि आएको छ। कसरी आएको छ भनेर सोधौला, त्यसको उत्तरमा भनिन्छ म लोभी छु भन्ने तिमीलाई थाहा छैन र? लोभी छु भन्ने थाहा छ, तर लोभ छोड्न सक्दैन। प्रत्येक लोभी व्यक्तिलाई थाहा छ म लोभी छु, ममा लोभ छ भन्ने कुरो थाहा हुन्छ, तर लोभ छोड्न सक्दैन। क्रोधी वृत्तिलाई पनि, क्रोधीले मान्छेलाई पनि म क्रोधी छु भन्ने थाहा छ, तर क्रोध गर्छ, छोड्न सक्दैन, मजबुर। त्यस कारणले चिदंश नभए भए ममा लोभ छ भन्ने कुरा कसरी थाहा भयो? लोभ छ भन्दाखेरि सदंश आयो, लोभ छ भन्ने कुरा जान्दछु भन्दा चिदंश आयो। ल स्पष्ट गरिदिन्छु म। लोभ छ भन्दाखेरि ब्रह्मबाट सदंश आयो, ममा लोभ छ भन्ने कुरो जान्दछु भन्दा चिदंश आयो। त्यसरी ममा क्रोध छ भनेर भन्दाखेरि सदंश आयो, त्यसलाई जान्छु, चिदंश आयो। ब्रह्मको सर्लक्क सदंश र चिदंश अन्तःकरणको घोर र मूढ वृत्तिमा सर्लक्क आएको छ स्पष्ट रूपमा। यहाँसम्म सम्झनु भयो? त्यसपछि अब ब्रह्मबाट त अन्तःकरणको वृत्तिमा घोर र मूढ वृत्तिमा सदंश र चिदंश दुइटै आयो। मायाको तर्फबाट के आयो भन्दा दुःख आयो, याद गरिरह। किन माया असत जड दुःखरूप हो। त्यो मायाको असत्ता कहाँ छ त भन्दा बाँझीको छोरोमा छ। मान्छेको सिङ, खराएको सिङ, बाँझीको छोरो, आकाशको फुल, यिनीहरूलाई असत भनिन्छ। त्यो मायाको असत अंश त्यता गएको छ। नरसिंह माने खपुस भयो, नरसिंह बन्द्यापुत्र, यसमा खराएको सिंहमा मायाको असत्ता छ, बाँझीको छोरोमा छ, आकाशको फुलमा छ असत्ता, मायाको असत्ता त्यतातिर गयो। जडता आयो घटपट आदि पदार्थमा, दुःखरूपता आयो अन्तःकरणको घोर र मूढ वृत्तिमा। यहाँसम्म समझमा आयो? अच्छा सुन, अब हामीले खोजेको त आनन्द हो, दुःख खोजे त होइन। अन्तःकरणको घोर र मूढ वृत्तिमा कहिले पनि सुखको प्रतीति हुँदैन, सुखांश आउँदैन। त्यस कारणले यदि तिमी सुखको अनुभव गर्न चाहन्छौ भने अन्तःकरणको वृत्तिलाई शान्त बनाऊ। अन्तःकरणको जो सात्विक वृत्ति हो, शान्त वृत्ति हो, सत्वगुणको वृत्ति, जो वृत्तिमा शान्ति, अशान्तस्य कुतः सुखम गीतामा भगवानले भन्नुभयो। अन्तःकरणको जो सात्विक वृत्ति हो त्यसमा ब्रह्मको सदंश, चिदंश, आनन्द अंश सर्लक्क प्रतिबिम्बित भएको हुन्छ। ल याद गरिरह। त्यस कारण वेदान्त दर्शनले के भन्छ भनेदेखि अन्तःकरणलाई सात्विक बनाऊ, रजोगुण र तमोगुणलाई दबाऊ, तिमी सत्वगुणी बन। सारा वेदान्तले यही उपदेश गर्छ, गीताले, ब्रह्मसूत्रले, उपनिषदले यही कुरो बताइरहेको छ। योग वासिष्ठमा पनि यही कुरो लेखाएको छ। उपशम सुखम आहरेत पवित्रम। ल, उपशम सुख, उपशम सुख भनेको मतलब अन्तःकरणलाई वृत्तिशून्य बनाएर बस्नु, ननिदाउनु, नचिताउनु। किन सुसुप्ति अवस्थामा मन अविद्यामा लीन भएको हुनाले त्यहाँ अग्रहण छ, जाग्रत र स्वप्नमा अन्यथा ग्रहण छ। र तिम्रो मन अग्रहण र अग्रहण, अग्रहण र अन्यथा ग्रहणले रहित हुन्छ, त्यहाँ तिमीले बाजी मार्छौ, मालामाल मालामाल आनन्दको प्रतीति त्यहाँ लबालब तिमीलाई हुन्छ। अहिले तिमी गर्न सक्छौ, तर यो गिरी तिम्रो ठिक हुनुपर्छ।
You are watching BM HD Television.